हाम्रो कालो कालो समोसा अनि
म
Hello, so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सो अनि मैले चाहिँ सो गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ साँझ परिसकेको छ। अनि हाम्रो घरमा चाहिँ टक्क यो धुलो म मिचिरहेको छु। अनि उता त यो के हो, यो बुढी के हो भनिदिउँ त तिमी।
अन्डा।
अनि यो चाहिँ टक्क पारेर यो चाहिँ लोकल कुखुराको अन्डा।
लोकल कुखुराको।
अनि त्यसपछि हामी चाहिँ आज के बनाउन गइरहेको छौँ भनिदेऊ त।
समोसा।
हामी चाहिँ समोसा बनाउन गइरहेको छौँ। टक्क पारेर म चाहिँ हात धोएर आउँछु। अनि त्यसपछि यो धुलो मिच्छु, त्यसपछि समोसा बनाएर रेडी गरेर तपाईँलाई खिलाउँछु। अनि यसो देख्न सक्नुहुन्छ म चाहिँ अब धुलो मिच्नलाई। अनि सन्जुले चाहिँ त्यो अन्डा बोइल गरेको अन्डा गर्दैछ। अनि त्यसपछि यो चाहिँ अब कस्तो तरिकाले बनाउँछ सन्जु भन्छ, म चाहिँ गर्छु। टक्क यहाँ चाहिँ बटुको गेडो पनि रहेछ, यसले खाइदिन्छु। ठिक तेल चाहिँ भर्खर आगोमा हाल्दैछ। अनि हेर्नु त आहा, आगो बलेको छ, अन्डा छ, मेरो हात छ। मिचौ पानी हालौँ। यिनीहरू हाम्रो घरमा चाहिँ यस्तो अन्डा छ, जति फाले पनि फुट्दैन। हेर्नु त यो है, ए यस्तो अन्डा छ, काहीँ देख्नुभयो हजुरले? ए अन्डा नि म्याजिक अन्डा भन्ने। यो चाहिँ बेसनको धुलो होइन?
मैदाको।
बेसन र मैदा फरक हो?
बेसन पहेँलो हुन्छ त।
यो चाहिँ मैदाको। यो जो क्यानो बोर्ड खेल्ला नि त्यही धुलो हो? लास्ट मसिनो हुन्छ नि। टक्क हामी चाहिँ बनाएर अनि त्यसपछि टक्क देखाउने छौँ। मलाई चाहिँ अहिले चाहिँ हाम्रो तेल ताप्दैछ यता, योमा तेल हालेर त्यसपछि बनाउँछु। अनि यता चाहिँ अन्डा सक्नुहुन्छ। अब चाहिँ तेल पनि गरम भइसकेको छ। अब यो गरम गरम तेल यहाँ माथि यसरी हालेर, के पारा हो यो, तातो होला त यो त। सो गाइस, अनि हाम्रो आलु पनि उसिँदैछ। उही हेर्नु त आलु के गरे तिमीले? बुढी यो। अनि सो हाम्रो चाहिँ आलु उसिँदैछ। अनि हेर्नु त, मैले चाहिँ यसलाई मिची मिची यो मैदाको धुलोलाई पुरा यसमा तेल हालेर यस्तो बनाइसकेको छु।
यो चाहिँ पहेँलो किन भएको भन्न सक्नु होला हजुरहरू। यो चाहिँ प्योर लाइको तेल हालेर।
ए नत्र हुन्न?
प्योर लाइको तेल हालेर यो पहेँलो भएको हो,
ए नत्र हुँदैन? अँ त अहिले पानी हालेर कस्तो कस्तो भयो। त्यसलाई राम्रोसँग मिचेर त्यसपछि बल्ल समोसा तयार हुन्छ।
यो चाहिँ हामी अन्डा तल्दैछौँ।
यो के को लागि? सब्जीको लागि?
तरकारीको लागि हो।
यो चाहिँ तरकारी पकायो। आज त मेरो यो धुलो मिचा एक कुरै भइगयो यार। कन्टिन्यू म अहिले चाहिँ आधा एक घन्टा भयो धुलो मिच्न लागेको। हेर्नु त।
भइसक्यो। अब सबै गराएर यसलाई राम्रोसँग छोडिदिने
ओए
प्लास्टिकमा।
सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ समोसाको चटनी रेडी भइसकेको छ। कसरी बनाएको बुढी, यसमा के के हालेर भन त तिमी टक्क पारेर पहिला।
कस्तो लाग्छ है?
म चाखु न, एउटा अन्डा हालेर मलाई देऊ न कप्पु मुखमा। यो चाहिँ आलु, अब यो आलुलाई मिच्छु टक्क पारेर। ए खोसेलालाई फाल्नु पर्दैन होइन? म चाहिँ टक्क
नुन
निको भयो, तर
के भयो?
नुन अलिक धेरै भयो जस्तो लाग्यो। यतिको ठिकै हुनुपर्छ, ठिकै छ।
अब समोसामा कम हाल्नु
ल
चाहिँ भइसक्यो होइन हाम्रो चटनी।
चटनी चाहिँ रेडी भइसक्यो। ह्या अब चाहिँ अब के
अब चाहिँ हामी बनाउँछौँ तरकारी। तरकारी बनाइसकेपछि हामी समोसा
अब यसलाई के गरौँ म? यसलाई के गरौँ? यसलाई के गरौँ?
त्यसलाई छिल्का निकाल्ने।
सो त्यही हो, हामीले चाहिँ अब आलु पनि उसिसकेछौँ। यसलाई कहाँमा मिच्ने त?
यसलाई मिचाउँछु थोरै थोरै। आलु
सबै 1, 2, 3, 4, 5, 6। त्यसमा मिचौ, त्यसमा मिचौ। नमिठो। सो अब म चाहिँ आलुलाई मिच्छु टक्क परेर। आगो लगाएको छ माथि। अहिले चाहिँ हाम्रो मसला भुटिरहेको छ गाइस, अनि देख्न सक्नुहुन्छ चट्ट बनाएर चट्ट खाइदिने हो।
आगो लगाउने।
त्यहाँबाट अझै त्यो क्या सब्जी बनाउने? सो अनि म चाहिँ अब चाहिँ मसला यो चाहिँ मोमोको मसला रेडी भयो। अनि सन्जुले के अरे सरी, यो चाहिँ समोसाको ऊको रेडी भयो।
मोमोको मसला।
यो यसमा नुन हाल्यो।
हाले तर
ठिकै छ। सो त्यही गाइस, अनि अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भनेपछि यही मार्फत, अनि सो मेरो चाहिँ अब एक दुई दिनपछि टक्क नयाँ ऱ्याप आउँदैछ, सबैजनाले हेरिदिनु होला भन्न चाहेँ। अनि नयाँ एल्बम गर्दैछु, सबैजनाले माया गरिदिनु होला। अनि सो त्यही हो, अब च्यानललाई सब्सक्राइब हानेर पनि साथ दिनु होला सबैजनाले भिडियो लास्टसम्म हेरेर। अनि यति धेरै माया देखाइदिनु भएको छ, अझ धेरै माया देखाइदिनु होला भन्न चाहेँ। अनि यहाँ अब यो रेडी भइसक्यो है, यहाँ चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ अन्डा। अनि
अन्डालाई चाहिँ
अनि सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अन्डा। अनि यो चाहिँ टक्क यो त मसला त यो पानीपुरीमा हाले पनि हुन्छ यसमा चाहिँ, होइन?
त पानीपुरीको लागि मसला चाहिँ।
अब तिमी र म मिलेर एउटा व्यापार गर्नुपर्छ कि? हँ?
यस्तो स्टाइल बनाउँछु भनेको लामो समोसा, तर यो चाहिँ हुन्न होइन।
त्यहाँ अब खै त मसला?
जस्ट
ए।
टाइम पास गरेको।
ल।
यो चाहिँ हामी चाहिँ घरमै खाने हो नि त।
के खाने?
घरमै खाने हो नि त यो। अनि त्यही कारणले सानो सानो बनाउँछु। तर यहाँ चमच छ बाबु।
यहाँ छ। म जुठ्याउ त अझै। यसरी यसरी हालौँ।
नाइ, चमच सजिलो हुन्छ।
ए ल। सो गाइस, देख्नु त एउटा समोसा चाहिँ रेडी भइसकेको छ हाम्रो। अनि अरू चाहिँ अब रेडी हुँदैछ। ऊ त्यो मसला ऊ छ नि, त्यो चटनी त्यो हल्का साइडमा हाल्न खाऊ। खाऊ न है, भोक लाग्यो। खाऊ न है।
नाइ के हुन्छ, पछि आउँछ सबै समय। बाबु त्यहाँ उठेछ कि सुतेछ?
उठे, सुते।
सुतेछ, हेरेर आयो?
अँ, म के सोध्दैछु। यसमा के भयो त, रोटी कि भात?
रोटी बनाउने हो त।
सो गाइस, देख्न सक्नुहुन्छ, अनि यहाँ चाहिँ मैले टक्क यहाँ समोसा बनाइसकेको छु, सन्जुले चाहिँ बनाइसके। अनि छि भन्छ। अनि झर्ना चाहिँ अगाडि खाना लागिरहन्छ, अनि यसरी मक्किन्छ। अनि मम्मी चाहिँ यहाँ चाहिँ मम्मी चाहिँ मस्त हाँसिरहनेलाई देखेर, अनि एक मुख चाहिँ हेरेर चाहिँ कस्तो लाहा।
अनि हाम्रो चाहिँ अर्को कुरा चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त त्यो कविता के भन्थ्यो।
परेवा पनि म वर्ष पुग्नु भन्यो।
अनि सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क पारेर यो भएको त छोडिदियो त्यो कुरा। अनि यहाँ चाहिँ यो यहाँ चाहिँ बनिरहेको समोसा कस्तरी मस्तसँग पाकिरहेको। खाने हो कि मम्मी समोसा? हँ
खान्न हामी।
सन्जु खाने कि नै? झर्ना खाने कि नै? खाने?
तिमी खाना खाने धुलो सुलो मिच्यो, आलु सालु मिच्यो, आलु सालु ल्यायो, धुलो गर्यो, पुस्यायो। आज त मान्छे खाने भनेर सब काम गरेर त।
सबै काम मैले गरेको नै भन्छ त।
अँ त भने त, अनि मैले के भने त
दिनभरि बसेको भए कि एक काम त।
ऊ गर्नु पर त्यो चटनी ल्याउनु नानु,
पछि झर्ना आएर टक्क के भन्छ, अघि त पराल फालिसक्छ नि भन्छ, अहिले त दुठो मिस लान खाना गर्ले भन्छ।
ल्या त नानु, उठ त ल्या त्यो चटनी।
म चाट्ने चाहिँ नानो भन्नु नै तैँले भनेर झर्नाको सन्तरा यहाँ।
त्यो चमचले मिक्स गर न।
ए जम्मा हुन्छ,
चिम्टा मुखडो हालेर चिम्टा
उल्टा गरेर हाल्छु त।
ना।
ल लाग्यो त्यही त्यो चटनी। म चाहिँ यो जस्ट ट्राई मतलब कस्तो छ भनेर चेक गरिरहेको छु। अब यसरी गरेर ल झर्ना खाने? हँ हँ
कसैको नचलो भनेको छु मैले।
ए नचलो, काम गरेर त नाक त ठाडो हुँदो रहेछ नाप्दै गरेपछि। ल खा नापे, खाने? हँ नापे खाने? अझ अर्को समोसा हालिसक्यो खाने। खाने नापे झर्ना मिठो है आमा, खाने तपाईँ?
नै म त्यसरी खाँदैन चाट्ने।
के हो?
गन्दा कस्तो आयो नि जनाले पादेर उठ्यो। छे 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 छे।
आमको टोइलेट गयो गयो हुन्छ उता है तिमी।
सो म चाहिँ यसो चटनी चाखिरहेको। अब जिब्रो झर्ना खाने?
म
नापे खाने? ल खाने नै?
खा पनि तपाईँ खानु नभए चटनी खा
ल ल नापे ल
खाना म
के हात छोड।
ल आँखामा हालिदिनु पछि म होइन। ल तपाईँ खाने?
म खान्न भने।
मम्मी पोहोर साल भन्नु लाग्नु भएको थियो समोसा खानुभयो भने चाहिँ पोहोर सालकै
बाजेले अहिले सानो आएको।
लास्ट मिठो छ। ओ सो गाइस देख्न सक्नुहुन्छ हाम्रो कालो कालो समोसा। अनि
डढाएर करेक्ट बनाएको हो।
सो हामी देख्न सक्नुहुन्छ यहाँ चाहिँ बबाल तरिकाले समोसा खाँदैछौँ। अनि हामी चाहिँ अब झन् आइज ल सब फोटा खिचौँ त एउटा समोसासँगतिर।
त्यो दिनु त
मम्मी।
ल आमा र म नाइ
खाइहालेपछि तपाईँ अब।
त्यो त लगाउनु
एउटा यता राखेर ल त फोटा खिच्दियो है हाम्रो है, खिच्ने नि। सो गाइस अब चाहिँ समोसा खाने पालो सबै झर्ना पुरै हेर्न खायो खान।
त्यसलाई उता फिट्नु न।
झर्ना त यति खुसी भएछ कि जिन्दगानीमा कहिले खुसी नभएको थियो त। अलि अलि पछाडि बस।
मरेका।
सो त्यो अनि हामी चाहिँ अब खानासाना खान्छौँ।
पका पका।
अन्डा कडी।
अंडा कड़ी बोलते इसे।